Brought to you by
सजिलो अनलिमिटेड प्याक, सधैँ जोडिनुहोस्, जहाँ मन लाग्छ, जब मन लाग्छ।
Stay connected, stay happy.
Nepal Telecom, राष्ट्रको सञ्चार।
नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी बजेटका बारेमा कुराकानी गर्छौँ। सङ्घदेखि प्रदेश र स्थानीय तह तिनै तहका सरकार यति बेला बजेट निर्माणको तयारीमा छन्। सङ्घ सरकारले जेठ 15 गते बजेट ल्याउँदैछ। प्रदेश र स्थानीय तह पनि नीति तथा कार्यक्रम प्रस्तुत र निर्माणको तयारीमा छन्। यो बीचमा आगामी वर्षको बजेटको प्राथमिकता के हुनुपर्छ? सङ्घ सरकार सधैँ भान्सेको रूपमा प्रस्तुत हुने मुलुकमा सङ्घीयता आइसक्दा पनि यो परम्परा किन हट्न सकेको छैन? तीन तहको सरकारमा 70% भन्दा बढी स्रोत सङ्घ सरकारले ओगटेर बसेको छ। स्थानीय तह र प्रदेशले कामै गर्न नसकेको भन्ने आम नागरिकमा आलोचना भइरहेको छ। यो बीचमा उनीहरूमा स्रोतको अभाव हो या इच्छा शक्ति? वित्तीय संघीयता कार्यान्वयनमा सङ्घ सरकारले आगामी बजेटमा कस्ता पहल कदमी लिनुपर्छ, यी लगायतका विषयमा कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ सामाजिक तथा आर्थिक मामलाका जानकार विश्लेषक हरिहर न्यौपाने। नमस्कार, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब सुरुवात यहीँबाट गरौँ। सङ्घ सरकारको बजेट निर्माणको तयारीमा छ, करिब करिब 19 खर्ब हाराहारीको बजेट आउने नीति तथा कार्यक्रम प्रस्तुत भइसकेको छ। के अपेक्षा गर्न सकिन्छ, कस्तो बजेट ल्याउला सरकारले?
बजेट नीति तथा कार्यक्रम र बजेटका सिद्धान्त र प्राथमिकता चाहिँ सदनमा पेश भइसकेको छ। यो बारेमा छलफल पनि भइसकेको छ। यो दुईटैलाई सँगै राखेर हेर्दाखेरि बजेट चाहिँ त्यति राम्रो आउँछ भन्ने विश्वास गर्न चाहिँ सकिँदैन।
है, भनेको विगतको जुन अवस्थामा थियो त्यस्तै खालको बजेट। अब यो सँगसँगै अब प्रदेश सरकारले पनि नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेछन्। प्रदेशले पनि प्रतिपक्षको कुरा छ, यो परम्परागत प्रदेशको कृषि, स्वास्थ्य, शिक्षा, भौतिक पूर्वाधार, पर्यटन लगायतका विषयलाई समेटेर प्रदेशहरूले पनि आफ्ना नीति तथा कार्यक्रम ल्याएका छन्। विगतमा भन्दा के फरक अपेक्षा गर्नु भएको छ तपाईँले चाहिँ आगामी वर्षको बजेटबाट?
बजेटलाई अब अलिकति फरक तरिकाले जबसम्म हामी हेर्न सक्दैनौँ नि त्यो बेलासम्म हामीले अपेक्षा गर्ने भनेको एउटै कुरा हो। यो नियमित हुन्छ, नियमित एउटा अभ्यास हो। अभ्यासलाई यसले पुरा गर्छ, एउटा चरणमा पुरा गर्छ। यसले आम जनजीविकाका सवालमा, राज्यको समृद्धिमा कस्तो खालको प्रभाव पार्न सक्छ भन्ने कुराहरूको चाहिँ यो नीति कार्यक्रम, बजेटको सिद्धान्त र प्राथमिकता, अहिले प्रदेशले ल्याउँदै गरेका नीति कार्यक्रम, यी सबैलाई हेर्ने हो भने यो यति भेग भयो कि नीति कार्यक्रमहरू यति धेरै मिसाएर ल्याइयो। हिजो पनि यही थियो। तपाईँले अहिले पहिला पहिला वर्षको हेर्नुभयो भने नीति कार्यक्रम त्यही नै देखिन्छ, अहिले पनि त्यही छ भने यो त निरन्तरता जस्तो भयो। ठ्याक्कै फोकस गरेर हाम्रो देशको अवसरहरू जे जति कुरामा अवसर छ त्यो अवसरलाई फोकस गरेर बजेट आएन भने त्यसले चाहिँ त्यति ठुलो चेन्जेस दिँदैन अथवा देशलाई समृद्धिको बाटोमा चाहिँ लिँदैन भन्ने कुरा यो सबै कुराहरूले यो आधार चाहिँ दिइराखेको अवस्था छ,
भनेको सङ्घदेखि प्रदेशसम्म सबैका नीति तथा कार्यक्रम पुरानाको कपी पेस्ट।
त्यस्तै देखिन्छ।
अब यो खास गरिकन सङ्घीयता कार्यान्वयनको हामी करिब 10 वर्ष पुग्न लागिसक्यौँ। यो अवस्थामा पनि सङ्घ सरकारले जस्ता जस्ता कार्यक्रम ल्याउँछ, प्रदेशले त्यसै त्यसैको सिको गर्ने, स्थानीय तहले त्यसै त्यसैको सिको गर्ने, अझ वित्तीय सङ्घीयताको सवालमा त निकै कमजोर। सङ्घ आजका दिनमा पनि भान्से जस्तो उसले कति अड्कलेर दिन्छ त्यही अनुसारको प्रदेश र स्थानीय तहले बजेट ल्याउनु पर्ने यो अवस्था, यो चाहिँ वित्तीय सङ्घीयता आजका दिनमा पनि कार्यान्वयन हुन नसकेको अवस्था हो।
एक्ज्याक्टली। अहिले यो वित्तीय संघीयतालाई हामीले यसरी हेरौँ, संविधानले चाहिँ तीन तरिकाको अथवा तीन तहलाई आवश्यक पर्ने अधिकारका सूचीहरू बनाइदियो, कतिपय चाहिँ साझा सूचीहरू बनायो। अब हामी अर्को बाध्यतामा के छौँ भने अन्तर्राष्ट्रिय स्तरमा हामीले गरेका कमिटमेन्टहरू छन्। हामीले एसडिजीमा कहाँ जान्छौँ भनेर एउटा चाहिँ निर्धारण गरेका छौँ। हामीले 17वटा चाहिँ दिगो विकासका लक्ष्यभित्र पनि हामी कुद्नुपर्ने अवस्था छ। सँगसँगै अन्य हाम्रा अन्तर्राष्ट्रिय सङ्घ सन्धिहरू विभिन्न ठाउँहरूमा हाम्रो हस्ताक्षर भएको छ। ती कुराहरूलाई हामीले जसरी पनि त्यो पुरा गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरेका छौँ। हामीसँग त्यो कुरा त छँदैछ। सँगसँगै हामीसँग चाहिँ हाम्रो आफ्नै संविधान छ। संविधानमा चाहिँ राज्यका निर्देशक सिद्धान्तभित्र चाहिँ हामीलाई कता कता जाने भन्ने कुरा त्यहाँ चाहिँ हामीलाई निर्देशित गरिरहेको छ, त्यसलाई पुरा गर्नुपर्ने छ। अब यस्तो कन्टेक्सभित्र हामीले ठ्याक्कै हाम्रो नेपालको हामीसँग भएको स्रोत के हो? हामीसँग मानव स्रोत होला, हामीसँग भूगोल होला, हामीसँग भएको प्राकृतिक स्रोत हो। यसलाई अन्य देशको तुलनामा हाम्रो देशले परिचालन गर्ने रणनीति त गर्नु पर्यो नि। आफ्नो देशको त आफ्नो स्रोत छ नि त। कुनै देशसँग चाहिँ कृषिको स्रोत म्याक्सिमम छ, कुनै देशमा आणविक चिजहरूको अलिकति बढी चाहिँ अनुसन्धानहरू भएको छ, कुनै देशमा तेलको छ, कुनै देशमा हतियार, कुनै देशमा प्लेन, यस्तो छ होइन। तर हाम्रो नेपालको कन्टेक्समा हाम्रो के हो त? पहिलो कुरा त हामी क्लियर हुनु पर्यो नि, हामीसँग भएको स्रोत के हो? त्यो स्रोतलाई म्याक्सिमम युज गरेर त्यो स्रोतलाई विश्व समुदायमा चाहिँ हामीले पुर्याएर अनि हामीले कमायौँ भने त्यो हाम्रो कमाइ हो, त्यो हाम्रो आफ्नो कमाइ हो। हामीले हाम्रो कच्चा पदार्थलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याएर त्यहाँबाट हामीले डलर कमाएको हाम्रो कमाइ हो होइन। तर अहिले यो सरर हेर्दा तीन तहलाई दिएको अधिकार, संविधानले दिएका सूची, उठाउनु पर्ने हाम्रो चाहिँ करहरू, यी सबै कुराहरू हेर्दा यहाँको भनेको प्रसङ्गमा म आउँछु।
हो,
जब हामीले स्थानीय सरकारहरूलाई चल्नको लागि त्यस्ता हाम्रा आधारहरू केही पनि छैन, हामीसँग चाहिँ राजस्व उठाउने आधार नै छैन। जब राजस्व उठ्दैन, राजस्व नउठिसकेपछि उनीहरूको बजेटको त्यो सबै अपेक्षा भनेको सङ्घ सरकारसित हुने हो। अब भन्सार कसको नियन्त्रणमा छ अथवा कसले भन्सारको परिचालन गर्छ, यो भनेको सङ्घ सरकारले गर्छ।
सङ्घ सरकार।
हाम्रो म्याक्सिमम पैसा चाहिँ सङ्कलन गर्ने हाम्रो माध्यम के भएको छ? एउटा भन्सार छ, एउटा हाम्रो चाहिँ आन्तरिक राजस्व कार्यालयहरूले चाहिँ यो करहरूको कुराहरू छ होइन, कस्टम र करको कुराहरू छ। यसैमा आधारित रहेर जम्मा भएको बजेटलाई अब हामीले बाँड्नु नै पर्नेछ होइन। अब त्यो बाँड्दाखेरि चाहिँ केही मापदण्डहरू बनाइएका छन्, ती मापदण्ड अनुसार चाहिँ हाम्रो तलसम्म जाने हो पैसा। अब यो कन्टेक्समा के भयो भने बजेट तल पठाउँदै गर्दा यी मापदण्डहरू चाहिँ स्थानीय तह र प्रदेश सरकार मैत्री मापदण्डहरू छैनन्, जसको कारणले गर्दा बजेट जति कता हुन्छ सिंहदरबारभित्र रहन्छ र ती पालिका र ती स्थानीय सरकारहरूले फेरि पनि चाहिँ सङ्घीय सरकारसँग चाहिँ आफ्ना मागहरू राख्नुपर्ने, हामीलाई देऊ भन्नुपर्ने, हात थाप्नुपर्ने स्थिति
17-18 खर्बको बजेट ल्याउने, त्यसको 30% प्रदेश र स्थानीय तहलाई पठाउने
पठाउने। 753वटा सरकार छन् भन्दै पनि गर्ने फेरि अब
भनेको यो चाहिँ आजका दिनमा पनि सङ्घीयता आए पनि सम्पूर्ण सर्वाधिकार एकाधिकार चाहिँ सङ्घ सरकारमै नै छ।
सङ्घ सरकारसँग छ।
यसरी त वित्तीय सङ्घीयता कसरी कार्यान्वयनमा जान सक्छ?
धेरै गाह्रो छ। किन गाह्रो छ भने हाम्रो जस्तो मुलुक, हामीले सङ्घीयताको एउटा परिकल्पना गऱ्यौँ, एकतिर सङ्घीयताको परिकल्पना गऱ्यौँ, हाम्रो आर्थिक स्रोत, मानवीय स्रोत र अन्य व्यवस्थापकीय क्षमतालाई तलसम्म लैजाने भनेर हामीले छलफल गऱ्यौँ, हामीले परिकल्पना त्यसरी गऱ्यौँ होइन। तर अर्कोतिर के गर्यौँ भने ठुलो कर्मचारी सङ्ख्या चाहिँ सिंहदरबारमै राखिदियौँ हामीले होइन। ठुलो कर्मचारी सङ्ख्या चाहिँ सिंहदरबारमा अथवा सङ्घीय सरकारसित राख्ने बित्तिकै त्यसले के गर्यो, राज्यको चालु खर्चमा भार त माथि नै पर्यो। दोस्रो कुरा के गर्यौँ हामीले, तल पठाउनु पर्ने बजेट रिसोर्सको कुरा गर्ने हो भने पनि धेरै कम पठायौँ। अब अहिले बजेट चाहिँ हामीले
ऐ सरले कुरा गर्नुभएको थियो मूल्य अभिवृद्धि करकै कुरा गरौँ न, 70% सङ्घले राख्छ, प्रदेश र स्थानीय तहलाई मलाई लाग्छ 15% 15-15% मात्रै पठाउँछ
तल पठाउँछ। मूल्य अभिवृद्धि भन्दा पनि यो करकै कुराहरू छ, यो करहरू चाहिँ 70% चाहिँ सङ्घ सरकारले राख्ने र चाहिँ 15-15% चाहिँ तल पठाउने भनेर जसरी गरेको छ, यसले त बजेटको म्याक्सिमम भोल्युम चाहिँ सङ्घमा रह्यो।
करकै विषयमा।
अब यसलाई अर्को तरिकाले हेरौँ, हो ठिक हो राख्नुपर्छ, फेरि कतिपय तर्क राख्नुपर्छ भन्ने आउँछ, किनभने वित्तीय व्यवस्थापन गर्नु छ हामीले। अहिलेसम्म लिइरहेको हाम्रो ऋण जुन छ, हाम्रो अन्य सामान ऋणका कुराहरू हामीले भुक्तानीहरू गर्नुपर्ने अवस्था छ, त्यसले गर्दा हाम्रो 17-18% त हाम्रो त्यसमा जान्छ होइन। त्यो पैसाले गर्दा भोल्युम ठुलो देखियो। तर राज्यले अथवा सङ्घ सरकारले कटाउन सक्ने अरू विषयहरू छ कि होइन, त्यो खर्च कटाउन सक्ने ठिक छ, ऋण त हामीले तिर्नै पर्छ, लिएको ऋणको तिर्नै पर्छ, त्यसको ब्याज पनि तिर्नै पर्छ, त्यो कुरा फरक पाटो हो। तर बाँकी चालु खर्च घटाउन सक्ने पर्याप्त आधारहरू छ। जस्तो अहिले हेऱ्यो भने नेपालमा पैसा छैन, उत्पादनमा हामीले पैसा लगाउन सक्ने कन्डिसन भएको छैन। अहिलेको अवस्थामा हामी क्राइसिसमा जाँदैछौँ, हाम्रो नेचुरल रिसोर्स पनि प्रयोग भएन, अन्य रिसोर्स भएन भन्दै गर्दा हामीले ऋण ल्याएर आएको पैसा अब हामी कस्तो ठाउँमा लगानी गरिरहेछौँ त्यसमा हेर्नुपर्ने हुन्छ। हामीले यति धेरै
कर्मचारीलाई तलब भत्ता खुवाइरहेछौँ, सामाजिक सुरक्षाका दायित्वहरू वहन गरिराखेका छौँ आजका दिनमा।
त्यो कुराले गर्दा चाहिँ राज्यको अर्थतन्त्रलाई धेरै ठुलो भार परिरहेछ। यसले गर्दा हाम्रो चाहिँ रिटर्न त आउँदैन नि त। हामीले ठ्याक्कै रिटर्न लिइरहेको क्षेत्र के हो भनेर यसरी हेऱ्यो भने त रिटर्न लिइरहेको त देखिँदैन। 60% चालु खर्चमा जान्छ, 19% हाराहारी हामीले चाहिँ ऋण व्यवस्थापनमा गर्छौँ, वित्तीय व्यवस्थापन गर्छौँ, अनि 19% पुँजीगत खर्चमा लगानी गर्छौँ।
वित्तीय व्यवस्थापन,
त्यो 19%को पनि खर्च कति हुन्छ भन्ने कुरा फेरि लास्टतिर हेऱ्यो भने त्यसको चाहिँ पुँजीगत खर्चको पनि 50% जान्छ। हाम्रो खर्च हुने भनेको 10-11 मात्रै रहेछ त प्रतिशत होइन, पुँजीगत खर्चको ओभरअल खर्चको होइन।
ओभरअल खर्चको।
त्यसैले गर्दा हाम्रो लगानी भएन, हाम्रो उत्पादनमूलक क्षेत्रमा त झनै भएन। अब फेरि पुँजीगत खर्चलाई पनि यसो क्याटेगोरी हेरेर भयो भने बाटो बनाउने या स्ट्रक्चर बनाउने कुरालाई मात्रै हेरेर त भएन नि त, त्यसले उत्पादनसँग जोडेर उत्पादनले दिने हामीलाई रिटर्न के दिइरहेछ, रोजगार के सिर्जना गरिरहेछ, यस्तो कुराहरूलाई हेऱ्यो भने त फेरि त्यतातिर त बजेट लगानी त भएको छैन। त्यसैले यी परिस्थितिहरू सिर्जना भएको जस्तो लाग्छ।
आजका दिनमा सङ्घ सरकारले बनाउने बजेटमा 1 लाखका, 2 लाखका, 3 लाखका पनि परियोजनाहरू हाल्ने, एकातर्फ प्रदेश र स्थानीय तह पनि गठन गर्ने, यो भने चाहिँ आजका दिनमा सिंहदरबारले ल्याउने बजेट चाहिँ कतै कतै स्थानीय तहले ल्याउने जस्तो त्यस्तो अनुभव गर्नुभएको छैन?
मलाई त यस्तो लाग्छ, यो अहिले जे हाम्रो राजनीतिक नेतृत्वलाई हामीले हेरिरहेछौँ नि, यो राजनीतिक नेतृत्व नै के भयो भने हिजोका दिनदेखि त्यही प्र्याक्टिस गर्दै आएछ, उसले छोड्नै सक्दैन कि उसको लागि, उसको त्यो यति बानी परिसक्यो, ठ्याक्क हुनुपर्थ्यो। हामीले देखिरहेको त के हो भने 3 करोड, 4 करोड या 5 करोड कुन सिलिङ दिन सकिन्छ, त्योभन्दा तलको काम चाहिँ स्थानीय सरकारले गर, 20 करोडभन्दा तलको काम चाहिँ प्रदेश सरकारले गर, 20 करोडभन्दा माथिका आयोजनामा मात्रै हामीले हेर्छौँ, त्योभन्दा तल हामी हात हाल्दैनौँ भन्ने जस्तो कुराहरू क्लियरिटी हुनुपर्थ्यो। अहिले पनि 3 करोडको कुरा आइरहेछ, त्यो 3 करोड पनि सङ्घ सरकारले राख्ने जस्तो बजेट जस्तो लाग्दैन।
हो।
3 करोडको क्षमता त वडासँग छ कि अहिले, नभएको होइन नि, वडासँग क्षमता छ होइन। त्यसैले
आगामी वर्षको बजेटमा 3 करोडभन्दा कमका योजना नराख्ने घोषणा गरिएछ त त्यो कति कार्यान्वयन हुन्छ?
यो लगातार 3 वर्ष भयो भन्न लागेको, यो लगातार फेरि फेरि कस्तो पनि हुन्छ भने 2-3 वटा बजेटको शीर्षकलाई एकै ठाउँमा मिलाएर फेरि उता चाहिँ अङ्कमा हेर्दा 3 करोड देखिन्छ होइन, तर खासमा फेरि त्यो 3 करोडलाई फेरि ब्रेकडाउन गरेर हेऱ्यो भने 5वटा स्कुल राखेर 3 करोड बनाइएको हुन्छ, त्यो 5वटा स्कुललाई फेरि 3 करोड माने भएन नि।
हो।
यस्तो खालको छल कपट गर्ने पुरानो ट्रेडिसनल माइन्डसेटले होइन यो कसरी समृद्धि आउँछ? अनि यतातिर हामी नीति कार्यक्रममा चाहिँ सर बुदाहरू सर हेऱ्यो भने 60-70वटा बुदाहरू राखेका हुन्छ, त्यहाँ भोलि नै रेल आउँछ जस्तो पनि लाग्छ, भोलि नै चाहिँ रोजगार सिर्जना हुन्छ, भोलि नै नेपाल चाहिँ यो विकासोन्मुख मुलुकबाट अझ धेरै माथि चाहिँ स्तर उन्नति गर्छ, त्यस्तो खालको आश्वासन चाहिँ नीति कार्यक्रममा छ, राइटिङमा छ। तर व्यवहारमा हेर्दाखेरि यहाँले भने जस्तै यति सानो बजेट चाहिँ सङ्घ सरकारले राख्छ भने चित्त कत्रो छ, सङ्घ सरकारको नेतृत्व गर्ने व्यक्तिहरूको चाहिँ चित्त कस्तो छ अरे त्यो माइन्डसेटले गर्दा चाहिँ धेरै टाढा पुगिन्छ जस्तो चाहिँ लाग्दैन, नियमित वेमा चाहिँ जान्छ। फेरि यो नियमित चाहिँ गइरहन्छ
वित्तीय रूपमा चाहिँ आजका दिनमा पनि सरकारले बजेट मार्फत चाहिँ प्रदेश र स्थानीय तहलाई सबल कसरी बनाउने भन्ने विषयमा चाहिँ सोचे पाउनु भएको छैन।
छैन।
अर्को कुरा, अब यो बजेट खर्च अहिले तपाईँले भनिहाल्नुभयो, सङ्घको मात्रै होइन, बजेट खर्चको हालत आजका दिनमा आर्थिक वर्षको हामी करिब करिब 10 महिना सकिसक्यो। पुँजीगत खर्च हेर्ने हो भनेदेखि सङ्घदेखि प्रदेशसम्म नै कसैका 30%, कसैका 20%, कसैका 25%, 50% त कसैको पनि घटेकै छैन। यो अवस्था आउनुले चाहिँ कतै कतै प्रदेश र स्थानीय तहको खर्च क्षमतामाथि पनि त प्रश्न उठेको छ नि। उनीहरू खर्च गर्ने क्षमता नै रहन्छ, बजेट मात्रै पठाएर के गर्ने भन्ने सङ्घको मनोविज्ञान हो कि?
यसमा पनि फेरि सङ्घकै दोष छ। एक शब्दमा भन्दा सङ्घ चाहिँ समग्रमा दोषी छ र सिंहदरबारलाई नेतृत्व गर्ने टिम नै क्यापेबल छैन, उसले दिगो तरिकाले सोच्नै सक्दैन भनेको अहिलेको परिस्थिति अनुसार उसले सोच्नै सक्दैन। यो पुरानो माइन्डसेटबाट आएको छ। अहिलेको चाहिँ नयाँ टिमलाई अथवा नयाँ पुस्तालाई, नयाँ आयोजनाहरूलाई, नयाँ कुनै पनि कुराहरूलाई एक्सेप्ट गर्दा किन गर्दैन भने यहाँले भने जस्तै अहिले 753वटा प्रमुख प्रशासकीय अधिकृतहरूको चाहिँ सिग्नेचर चल्छ होइन, बजेट कार्यान्वयनमा मुख्य भूमिका उसैको छ होइन, नीति बनाउने कुराहरूमा पालिका अध्यक्षहरूको होला है अथवा चाहिँ नगरपालिका प्रमुखहरूको होला, तर त्यसको बजेट खर्च गर्ने भनेको त प्रमुख प्रशासकीय हो। देशका अहिले 200 स्थानभन्दा बढी ठाउँमा प्रमुख प्रशासकीय अधिकृत नभएको अवस्था छ, पहिलो कुरा उसले। तर सिंहदरबारभित्र हेर्नुभयो भने त्यहाँ चाहिँ अतिरिक्त दरबन्दी सिर्जना गरिएको छ, सहसचिवको सङ्ख्या बढी छ, उहाँहरूले जब पाउनु भएको छैन भनेर आउनुहुन्छ, हाजिर लगाउनुहुन्छ, घर फर्किनुहुन्छ, उपसचिवहरू त्यसरी बस्नु भएको छ। र सङ्घ सरकारले के गर्दैन भने उहाँहरूलाई पालिकासम्म पुग्ने वातावरण बनाउँदैन भने अब प्रमुख प्रशासकीय अधिकृत खटाउने काम त फेरि पनि सङ्घ सरकारले आफ्नै नियन्त्रणमा राख्यो नि त होइन। प्रदेश सरकारमा सचिवहरू होइन, सङ्घ सरकारको चाहिँ सहसचिव प्रदेशमा गएर सचिव हुने हो भने उहाँहरूको पनि फेरि के हुन्छ, 2 महिनामा, 3 महिनामा, 4 महिनामा गएको 4 महिना हुन्छ, जब एउटा एडजस्टमेन्ट हुन सुरु गरे हुन्छ उनीहरूलाई तुरन्त फिर्ता बोलाइदिन्छ। अब भनिसकेपछि काम गर्ने त वातावरणै दिएको छैन नि त होइन। र केही ऐनहरू हामीले के भने संविधान बनिसकेपछि फटाफट तरिकाले ऐनहरू बनाएर अब तल चाहिँ कार्यान्वयनमा जानुपर्ने हुन्छ। प्रदेश र स्थानीय तहले सङ्घीय ऐन नआएसम्म आफूले ऐन ल्याउन सक्ने कन्डिसन हुँदैन, किनभने सङ्घको ऐनमा नबाजिने गरी ल्याउनुपर्छ भन्ने कुराहरू प्रावधान छ होइन। अब त्यस्तो कन्डिसनमा तल चाहिँ प्रदेश सरकार र स्थानीय सरकारसँग ऐन नहुने, खर्च गर्नको लागि एउटा क्लियर कानुनी मापदण्ड भएन ऐन नभइसकेपछि, कर्मचारी पनि नहुने, अनि बजेट पनि कहिले पठाउँछ भने भन्नलाई यसले के भन्छ जेठ 15 मा त हाम्रो बजेट आउँछ, वित्तीय हस्तान्तरणका कुराहरू सबै हुन्छ, तर बजेटको अख्तियारी जानलाई धेरै ढिलो गर्छ। सशर्त अनुदानतिरका बजेटहरूको लागि कार्यविधिहरू पठाउनु पर्ने हुन्छ। स्थानीय तहले डाइरेक्ट गर्न मिल्दैन, प्रदेश सरकारले मिल्दैन, किन सङ्घ सरकारले शर्तसहित पठाएको बजेट हो नि त। अब त्यसको मापदण्ड पठाइदिन्छ कार्तिकतिर, मलाई लाग्छ अहिले पनि पठाइराखेको होला बजेटको मापदण्डहरू होइन। अनि कहिले खर्च गर्ने, त्यहाँ खर्च गर्ने टाइम हो त, किनभने हाम्रो खरिद ऐन अनुसार त टाइम टु टाइमको एउटा चाहिँ पिरियड त छ नि त, नोटिस निकाल्नेदेखि सेलेक्सन गर्नेदेखि
भनेको यो खर्च कम हुनुमा प्रणालीगत समस्या नै देखियो।
समस्या छ,
भनेको यसमा चाहिँ आजको दिनमा सङ्घ सरकारले त पुँजीगत खर्च बढाउनका लागि थुप्रै योजना बनाएको छ, घोषणा गरेको छ, तर कार्यान्वयन निकै फितलो छ। प्रदेश र स्थानीय तहको पनि अवस्था उस्तै भनिसकेपछि चाहिँ त्यहाँ पनि त त्यही प्रणालीगत समस्याकै सँगै सिको गर्दै प्रणालीगत समस्या नै सर्यो। त्यसमा सुधारका लागि चाहिँ के कर्मचारी प्रशासनमै सुधारको, प्रणालीमै सुधारको आवश्यकता हो आजको दिनमा?
ठुलो ठुलो सुधारको आवश्यकता छ। मैले भर्खरै यो उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदन चाहिँ चैतको अन्तिमतिर निस्केको थियो।
सुधार सुझाव आयो हो।
त्यो 330 पेज हाराहारी छ त्यसको, अरू एनेक्सलाई छोड्यो भने त्यो सर्र पढ्दाखेरि त्यसले चाहिँ केही फ्रेमिङ त ल्याउन खोजेको छ, तर अधिक के छ भने त्यो चाहिँ अलिकति पहिल्यैको ट्रेन्डमा चाप्लुसी गरे जस्तो देखिने होइन। अब हिजो एउटा पोजिसनमा बसेको मान्छेले आफू पोजिसनमा बसेको बेला कुनै पनि रिजल्ट दिन नसकेको कन्डिसन, देशलाई चाहिँ लथालिङ्ग पार्दै पार्दै जब आफू पोजिसनबाट मान्छे बाहिर हुन्छ अनि उसलाई चाहिँ अब कहीँ एडजस्टमेन्ट चाहिरहेछ अथवा इङ्गेजमेन्ट चाहिरहेछ, त्यो बेला आउने कुराहरूको एउटा टिमले गरेकोले त्यो ठुलो फ्रेममा चाहिँ सोल्युसन दिन चाहिँ सक्दैन होइन।
जसलाई हिजै मात्र सरकारले कानुनमा लिएर जाने भनेर तत्काल 6 महिना 1 वर्षभित्र गर्न सकिने योजनामा राखिया छ। त्यसमा चालु खर्च कटौतीका लागि वृद्धाभत्ताको जुन उमेर थियो 68 वर्ष, त्यसलाई 70 वर्षमा पुर्याउने भन्ने सरकारले कार्यान्वयनमा लिएर जाने निर्णय गरिसकेका छ। त्यस्ता त्यस्ता निर्णयले चाहिँ खर्च कटौतीमा के प्रभाव पार्न सक्छ?
अलि सर्टेन त पार्छ, पार्दै पार्दैन भन्ने त मिलेन, पर्छ। तर हाम्रो आवश्यकता चालु खर्चलाई घटाउनुको लागि अहिलेको लागि ई गभर्नेन्समा गएको खै, मेन कुरा ई गभर्नेन्सले धेरै चालु खर्च घटाउनलाई सपोर्ट गर्छ। अब अर्को कुरा कर्मचारीको रिसाइजिङको कुरा त्यसमा उल्लेख छ, सुझावमा छ, तर यता साइडमा चाहिँ फेरि के छ, प्रत्येक कार्यालयहरू प्रत्येक मन्त्रालयबाट तिम्रो रिक्त दरबन्दी के हो, त्यो दरबन्दी चाहिँ छिटोभन्दा छिटो पूर्ति गर्नुपर्छ भनेर माग गरिएको अवस्था छ। अर्कोतिर फेरि तुरुन्तै यतातिर उसले कार्यान्वयन गर्छु त भन्यो, ठिक छ, यो एकदम राम्रो कुरा हो। साइडमा के आउँदैछ भने फेरि निजामती कर्मचारी ऐन आउँदैछ, त्यो ऐनभित्र त्यो ऐनले भोलि नेपालको अर्थतन्त्रमा कत्रो भार पर्छ भन्ने कुराको त्यो सुझाव आयोग र योमा त फेरि मिलेको त देखिँदैन नि त। त्यसैले के देखिन्छ भने ओभरअल्ली माइन्डसेटमा के देखियो भने पुरानो ट्रेडिसनल वेमै गएको देखिन्छ। उहाँहरूले गर्व केही पनि नगर्दा हुन्छ। मैले के भन्छु भने कतिपय कुराहरूमा 47 सालदेखि 81 साललाई देखाएर, तथ्याङ्कहरूलाई देखाएर हामी त्यतिखेर एकदम कमजोर अवस्थामा थियौँ, अहिले हामी चाहिँ स्ट्रङ भयौँ अथवा विभिन्न कुराहरू भनिएको छ नि।
हो।
तर उहाँहरूलाई चाहिँ चुनौती पनि हो क्या। के चुनौती हो भने अहिलेसम्म मान्छेले तथ्यपरक तरिकाले उहाँहरूलाई चाहिँ डिफेन्स गरिरहेको छैन। ल 2008 सालमा चाहिँ 5 करोडको बजेट आइरहेको थियो, त्यो 5 सालको 8 करोडको 5 करोडको बजेट होइन 13 सालमा त त्यो फेरि 10 करोड भइहाल्यो नि त होइन, भने 100 टाइम्स बढ्यो कि होइन, अथवा चाहिँ डबल वृद्धि भयो। अनि फेरि अब त्यसपछि फेरि डबल हुनलाई 5 वर्ष लाग्यो भने तपाईँले बजेटको चाहिँ डबल भोल्युम बढ्नको लागि होइन त्यो प्रत्येक 5 देखि 6 वर्षको रेसियोमा नेपालको उही पञ्चायतकालमा पनि त्यसरी नै गएको छ। अलिकति बहुदलको पिरियडमा चाहिँ 8 वर्ष जति लागेको छ एभरेज, किनभने अब 1 अरबको बजेट आएकोले 2 अरब हुनको लागि 7-8 वर्ष लागेको छ। अब पछिल्लो दिनहरूमा पनि हेर्दाखेरि 5 वर्ष 6 वर्षकै एभरेजमा चाहिँ होइन 8 खरबको बजेट थियो भने 16 खरब भयो। अब अहिले आएर हाम्रो गत साल चाहिँ 18 खर्ब 60 अर्बको बजेट आएको थियो। त्यो बजेट चाहिँ अब 32 हुनलाई अलिकति अहिले चाहिँ नहुने जस्तो देखिन्छ, किनभने यो 3 वर्ष गइसकेको छ। यो 3 वर्षको यो पिरियडलाई हेर्दाखेरि अहिले चाहिँ डबल नहोला। यतिखेर चाहिँ आर्थिक वृद्धि दरदेखि लिएर बजेटको भोल्युम बढ्ने प्याटर्न चाहिँ त्यही वेमा चाहिँ गएको देखिँदैन।
एक यसमा चाहिँ स्रोतको चाप अर्को महत्त्वपूर्ण कुरा होला।
होइन भने नर्मल
सरकारले राजस्व सङ्कलन कमजोर हुँदै गइराखेका छ, अन्तर्राष्ट्रिय सहायताहरू घट्दै आइराखेका छन्, चालु खर्चको दायित्व बढ्दै गइराखेका छ।
होइन चालु यसमा यस्तो छ, चालु खर्च र बजेटको भोल्युममा त्यो विषय त मिल्ने कुरा त भएन नि। सरकारले बजेट कति ल्यायो भन्ने कुराबाट हामीले एउटा बजेट कति ल्यायोबाट हेरिरहेछौँ, अर्को यथार्थ खर्च कति हो त्यसबाट हेरिरहेछौँ भने अर्को चाहिँ भन्सार कति उठायो, राजस्व कति उठायो भन्ने कुराबाट हेऱ्यो भने यसको प्याटर्नलाई 73 वर्षलाई नै सँगै हाल्दै हेर्नुभयो भने यो एउटै वेमा गतिमा गइरहेछ। त्यसैले नेपालको बजेट चाहिँ यो नियमित अभ्यास हो भन्छु कि मैले, नियमित अभ्यास हो। डिजास्टर रूपमा अथवा चाहिँ एकदमै होइन एकदमै फरक तरिकाले फरक म्यासेज दिने गरिकन बिग्रेको पनि छैन, अथवा एकदमै स्ट्रङ भएर ल यो सरकारले यति स्ट्रङ बजेट ल्यायो, यो बजेटको कारणले गर्दा चाहिँ नेपालको इकोनोमीमा यति धेरै ठुलो चेन्जेस ल्यायो भन्ने गरी यो त नियमित
अहिले त निकै आशावादी छन् अर्थविद हेर्नुहोस्, निजी क्षेत्र हेर्नुहोस्, कङ्ग्रेस र एमाले मुलुकका दुईटा ठुला दल बिनेर मरेको सरकारले निकै महत्त्वाकांक्षी र आर्थिक विकासका लागि दूरगामी प्रभाव पार्ने नीति तथा कार्यक्रमसहित बजेट ल्याउँदैछ भनेर आशावादी हुनेको सङ्ख्या त धेरै छ।
आशावादी हुनु पर्यो, ठिक छ, यसमा एकदमै ठिक छ, आशावादी हुनु पनि पर्छ, देशको लागि हुनु पर्यो। तर एकदमै रियालिटीमा गएर हेर्दाखेरि हाम्रो बजेटलाई आशावादी बनाउने चिज के हो त, त्यहाँबाट हेरौँ न। हाम्रो बजेटलाई आशावादी बनाउने चिज भनेको युवाहरूले विदेशबाट पठाएको रेमिट्यान्स हो त, त्यसैमा आधारित रहेर जो अहिले सञ्चित डलर सञ्चित बढेको देखिन्छ त्यसैलाई हामीले मान्ने एउटा। दोस्रो, आयातमा आएको चेन्जेस, लगातार 2 वर्षका सरकारहरूले आयातलाई नियन्त्रण गरे होइन, अहिलेको सरकारले आयातलाई चाहिँ खुकुलो पारिदियो। खुकुलो पार्दाखेरि के भने अहिले आयातको पर्सेन्ट बढेको छ। आयात जब बढ्दै गयो अनि भन्सारको चाहिँ के भयो, यता कस्टम पनि अलिकति बढी देखिरहेछ, राजस्व बढी भएको छ होइन।
राजस्व सङ्कलन।
त्यसैले गर्दा आयातमुखी हाम्रो जुन अर्थतन्त्रलाई आधार मानेर हामीले ग्रिन सिग्नल देखिरहेछौँ भने यो नेपालको लागि कदापि पनि यो राम्रो सङ्केत चाहिँ होइन। नेपालले राम्रो सङ्केत दिनको लागि त नेपालको कच्चा पदार्थ, नेपालको मानव स्रोत, नेपालको प्राकृतिक स्रोतलाई म्याक्सिमम प्रयोग गर्ने योजना त हुनु पर्यो नि। केही देखिन्छ नीति कार्यक्रमभित्र, केही देखिन्छ? देखिँदैन नि त होइन।
भनेको आगामी वर्षको बजेट जुन चालु आर्थिक वर्षमा हाम्रो कार्यान्वयनमा गइराखेको छ, गत वर्षको जुन बजेट थियो त्योभन्दा खासै फरक हुने अपेक्षा गर्नु चाहिँ
काहीँ र कतैबाट पनि सकिँदैन, काहीँ र कतैबाट पनि सकिँदैन। किन सकिँदैन भने मैले भने नि, हाम्रो नेपालको अर्थतन्त्रलाई बलियो पार्ने हो भने तुलनात्मक लाभका हाम्रा केही क्षेत्रहरू छन्, ती क्षेत्रहरूमा लगानी गर्ने भनेर ट्वाक्क ट्वाक्क पोइन्टमा आएको चाहिँ कहीँ पनि देखिँदैन। जस्तो हाम्रो एउटा पर्यटन होला होइन, अब पर्यटन त हामीले भन्यौँ ल नेपाल चाहिँ भौगोलिक रूपमा एकदम सुन्दर छ, हिमाल छ, पहाड छ, तराई छ होइन, सब कुरा ठिक छ, कल्चर छ, सबै कुरा छ है, ऐतिहासिक चाहिँ के अरे सम्पदाहरू धेरै छ होइन। त्यसको लागि चाहिँ नेपाल पर्यटकको लागि एकदमै राम्रो हब हो। यहाँ चाहिँ टुरिस्ट आउँछ, टुरिस्ट आयो भने चाहिँ हाम्रो यहाँको इकोनोमीमा पनि एकदमै चलायमान हुन्छ भन्ने खालको हामीले जे भन्यौँ नि, त्यसको लागि हाम्रो पूर्वाधार खै, हामीसँग होटल छ, होटलको सङ्ख्या छैन, हामीसँग चाहिँ सडक पूर्वाधार बनाएको छ त्यो पनि छैन, हामीसँग सेफ्टी मेजरका कुराहरू चाहिँ छ छैन त्यो पनि छैन। एउटा सामान्य डिजास्टरमा चाहिँ उद्धार गर्न त हामीलाई यो अप्ठ्यारो परिरहेछ। देशको राजधानी आउनको लागि भइरहेका यी बाटाहरू त यति अलपत्र छन्, यो कन्टेक्समा अर्को वर्ष नै यी सबै कुरा चेन्ज आउँछ भन्ने सकिँदैन एउटा। दोस्रो कुरा, अहिलेसम्म बनेका नीति जे जति नीतिहरू छन् त्यसका दोषीहरूलाई, नीति बनाउनेलाई पनि अहिले चाहिँ हामीले दोषीको हिसाबले उहाँहरूमाथि पनि अनुसन्धान गर्नुपर्ने अवस्था आइसक्यो। नीति बनाउने छरपष्ट पारिदिने, जस्तो यहाँलाई भन्छु हामीले योभन्दा अगाडि एक निर्वाचन क्षेत्र एक रणनैतिक सडकको अवधारणा आयो होइन। नेपालको अर्थतन्त्र ती सबै बाटो बनाउन सक्ने खालका चाहिँ थियो त, हामीसँग त्यो क्यापासिटी थियो, हामीसँग त्यो रिसोर्स थियो, केही पनि थिएन। तर के भयो, ट्वाक्कै घोषणा भयो। अब एक पालिका एक हस्पिटलको कुरा आयो होइन। अब कति धेरै हस्पिटलहरूले यो त क्रमागत आयोजना हो भनेर टेन्डर गरिसक्नुभयो, ठेकेदारले चाहिँ आफ्नो सबै ब्याङ्क ग्यारेन्टी राखेर त्यो हस्पिटल त्यसमा चाहिँ लगानी गरिसक्नुभयो।
अब पेमेन्ट गर्न सक्ने कन्डिसन छैन। के हस्पिटल बन्छ नि त? बन्दैनन् नि।
हामी यति कुरा गरिरहेछौँ कि प्रदेश र स्थानीय तहलाई आर्थिक रूपमा सबल र सशक्त बनाउने आगामी आर्थिक वर्षको बजेटमा पनि चर्चा चल्दैछ। जुन जुन क्षेत्रबाट जितेका सांसदहरू छन् उनीहरूले नै बजेट लिएर जाने र त्यो क्षेत्रको विकास गर्ने, सांसद विकास कोषको जस्तै नाम फेरिए पनि सांसदले विकास गर्ने भनेको त यो त संघीयताको मर्म विपरीत हो नि होइन आजको दिनमा? कसरी बुझ्नु भएको छ यसलाई?
त्यो त कम्प्लिटली मर्म विपरीत भइहाल्यो। सर्वोच्च अदालतको आदेश पनि विपरीत पनि भयो। अदालतले आदेश गर्दा चोर बाटोबाट, अब यो चाहिँ के छ भने सिस्टममा हाल्न सकिँदैन, एक ठाउँमा टिपाउने अनि मानिएका आयोजना भनेर साइडबाट घुमाएर लिएर टिपाएर लिने भनेको यो त एकदमै एक हिसाबले हेर्ने हो भने यो क्राइम जस्तै हो होइन। यो चाहिँ देखादेखि क्राइम जस्तो हो होइन।
प्रदेश र स्थानीय तहको क्षेत्राधिकारमाथि सङ्घको प्रतिनिधिको हस्तक्षेप पनि हो।
त्यो हस्तक्षेप हो र सङ्घ र प्रदेशलाई विश्वास नगरेको। अहिले सबै मान्छेहरूको बुझाइ के छ भने प्रदेश र स्थानीय तहमा चाहिँ थुप्रै राजाहरू भए, उनीहरूले काम गर्न सक्दैनन्, उनीहरूले चाहिँ दुरुपयोग गरे बजेटलाई भन्ने कुरा छ। मैले यसरी भन्छु, यदि सरकारले साँचो रूपमा आफ्ना पालिका आफ्ना प्रदेशप्रति विश्वास छ भने, एकदमै राम्रो विश्वास छ भने नेपालमा अहिले पनि 100 भन्दा बढी संरचनाहरू यहाँ चाहिँ अरू अरू थप संरचनाहरू तयार भएको छन्, तिनीहरू खारेज गर्नुपर्छ। किन खारेज नगरेको होइन? अब सङ्घ सरकारले जेठ 15 मा त एउटा बजेट ल्याउँछ, हामी सट्ट देख्छौँ, ठिक छ, यो ठिक छ, यसभित्र होइन अन्तर सरकारी वित्त हस्तान्तरण अन्तर्गत चाहिँ बजेट तलबसम्म पनि गएको हुन्छ।
जान्छ।
तर 303वटा अरू संरचना छन् जसमध्ये 100वटा जतिभन्दा बढी संरचनाले बजेटै निर्माण गर्छौँ। यहाँलाई चाहिँ मैले उदाहरणको रूपमा हाम्रो चाहिँ नागरिक उड्डयन प्राधिकरणले आफ्नो बजेट ल्याउँछ, छुट्टै ल्याउँछ होइन, नेपाल टुरिज्म बोर्डले अर्को बजेट ल्याउँछ। यस्ता बजेट ल्याउने अर्गनाइजेसनहरू पनि छन्। यी अर्गनाइजेसनहरूले ल्याएको बजेट के स्थानीय तहमा जान्छ त, काम गर्न पाएको छ त, प्रदेशमा जान्छ त? त्यसो भए सङ्घले यी संरचना किन राखिराखेको हो? यिनीहरूलाई बजेटरी भूमिकामा किन राखेको हो? नराख्दा भयो नि त, कोअर्डिनेसनको भूमिकामा मात्रै राखेको हुन्छ नि त, पावर त तलतिर। अनि यति ठुलो बजेटको सोर्स चाहिँ यता संरचनाको नाममा राखिदिने, अनि यतातिर चाहिँ आफ्नै सङ्घीय सञ्चित कोषमा पैसा राखिदिने, अनि प्रदेश र स्थानीय तहले केही पनि गरेनन् भन्ने उनीहरूलाई कानुन पनि नदिने, कर्मचारी पनि नदिने होइन।
भनेको आजको दिनमा सङ्घीयताको वकालत गर्ने दलहरू नै वित्तीय सङ्घीयतालाई चाहिँ सङ्घीयताको मर्म अनुरूप कार्यान्वयनमा लान सकिराखेका छैनन्।
भर्खरै एउटा रिपोर्ट फेरि अर्को पनि आएको थियो, त्यो रिपोर्टलाई अलि नजिकबाट हेऱ्यो भने यो हास्यास्पद भइसक्यो कि यो जति पनि छ हामीले नीतिमा देख्छौँ अथवा चाहिँ हाम्रो सिद्धान्त र प्राथमिकतामा देख्छौँ, यो जे जति देखिरहेका हुन्छौँ यी सबै कुराहरू भनेको प्रतिवेदनहरू एकतिर हुन्छन्, तथ्याङ्कहरू एकतिर हुन्छन्, तथ्याङ्कबाट चाहिँ राज्यले डिल गरिरहेको हुन्छ बाहिर हामी यो अवस्थामा छौँ भनेर, तर वास्तवमा जनताको जीविकोपार्जनमा, जनताको घरमा, देशको चाहिँ ढुकुटीमा के कति कारणले हामी बलियो भयौँ भन्ने कुराहरूको त्यो जब तथ्याङ्क दिन सकिँदैन नि, अनि अन्य कुराहरू वरिपरि जोडेर चाहिँ त्यसको कुनै पनि अर्थ छ जस्तो लाग्दैन।
हो हो। हस् हस्, समय सक्यो। यहाँको महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद सर।
धेरै धेरै धन्यवाद हिमालयन टेलिभिजन र यहाँ सम्पूर्ण टिमलाई।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हरिहर न्यौपाने। हामीले सँगसँगै तिनै सरकारले ल्याउने बजेट र बजेट कार्यान्वयनमा चाल्नुपर्ने पहल कदमी र वित्तीय संघीयता कार्यान्वयनको अवस्थाका बारेमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ, बिदा दिनुहोस्, नमस्कार।
Brought to you by
सजिलो अनलिमिटेड प्याक, सधैँ जोडिनुहोस् जहाँ मन लाग्छ, जब मन लाग्छ।
Stay connected, stay happy.
Nepal Telecom, राष्ट्रको सञ्चार।